नमस्कार, good evening everyone. It's me lovely host Lalita Sigdel आइसकेको छु। 5 बजिसकेको छ, हामी लाइभ आइसकेका छौँ ओमकार टिभी एचडीमा प्रोग्राम इभिनिङ लिङ्क लिएर। हामी चाहिँ एभ्रिडे यही 5 to 6 PM evening link programme तपाईँहरूलाई चाहिँ अब बोर फिल नहोस्। अब लकडाउनले गर्दा अहिले सबैजना घरमा हुनुहुन्छ, तपाईँहरूको माइन्ड फ्रेस गर्नको लागि अनि हजुरहरूलाई चाहिँ ह्याप्पी बनाउनुको लागि चाहिँ 5 बजिसकेको छ, आइसकेका छौँ हामी टेलिभिजनको अगाडि। र तपाईँहरूसँग जोडिनको लागि चाहिँ हामी फेसबुक पेजमा पनि हामी जोडिसकेका छौँ। यतिखेर तपाईँहरूको घरमा चाहिँ अब लाइन छैन, अहिले बत्ती गइरहेको छ। अब अहिले त कतिपयले चाहिँ अब डाटा प्याक लिनुहुन्छ होइन, वाइफाई नभएको ठाउँमा। तपाईँहरूले चाहिँ तपाईँहरूलाई नै सजिलो होस् भनेर हामी फेसबुक पेजमा पनि जोडिसकेका छौँ। तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ ओमकार टिभी भनेर, त्यसमा इभिनिङ लिङ्क प्रोग्राम आइरहेको छ। यतिखेर तपाईँहरू कल पनि गर्न सक्नुहुन्छ यो टाइममा। 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। यदि फोन गर्दा गर्दै फोन बिजी भयो अथवा फोन लागेन भने चाहिँ तपाईँहरूले हाम्रो ओमकार टिभी सर्च गरेर कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्रोग्राममा हजुरहरूको म कमेन्ट अवश्य पढ्छु। अनि यो लकडाउनले गर्दा तपाईँहरूको चाहिँ दैनिकी जीवनमा चाहिँ के कस्तो असरहरू पाइरहेको छ वा छैन, के कस्तो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ क्रिएटिभ गरिरहनु भएको छ यो टाइममा। अब फ्री टाइम नै हो यो हाम्रो लागि। अहिले चाहिँ धेरैजनाले यो फ्री टाइममा चाहिँ घरमा बसेर धेरै कुरा सिकिरहनु भएको छ, आफूलाई नआउने कुराहरू होइन। अब हामी अब कतिपय सबैलाई छुट्टी छ, तर हामी चाहिँ अब मिडियाकर्मीहरू चाहिँ अब यो टाइममा छुट्टी लिन हामीले सक्दैनौँ। किन भन्दा तपाईँहरू चाहिँ अब घरमै बसेर बोर फिल भइरहेको हुन्छ हजुरहरूलाई। त्यही भएर हामी चाहिँ यो टाइममा चाहिँ तपाईँहरूलाई अझ बढी चाहिँ इन्टरटेनमेन्ट गर्न, तपाईँहरूको त्यो अब दिनभरि बसेर चाहिँ एकदम थकित हुनुभएको छ, अब दिक्क लागिरहेको छ भने तपाईँहरूको माइन्ड फ्रेस गर्नको लागि चाहिँ हामी अहिले जोडिरहेका छौँ। ओमकार टिभीबाट इभिनिङ लिङ्क प्रोग्राम लाइभ आइरहेका छौँ। तपाईँहरूले कल गर्न सक्नुहुन्छ, हाम्रो स्टुडियोको फोन नम्बर स्क्रिनमा पनि दिएको छ र फेरि पनि भन्न चाहन्छु 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। सँगसँगै हामी तपाईँहरूलाई चाहिँ अझै रमाइलो गर्नको लागि तपाईँहरूको फोन कल त लिइराख्छौँ नै होइन, त्यही सँगसँगै हामी चाहिँ म्युजिक भिडियोहरू पनि राख्ने गरेका छौँ। अब मुभीहरूको होस् या अथवा कुनै क्रिएटिभ होइन, तपाईँहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ अलिकति ह्याप्पिनेस होस् होइन, तपाईँहरू चाहिँ अलिकति ह्याप्पी हुनुहोला भनेर हामी आइसकेका छौँ। त्यही भएर हामी म्युजिक भिडियो पनि राख्ने गरेका छौँ। अनि सँगसँगै अब तपाईँहरूले चाहिँ यो टाइममा चाहिँ कसरी चाहिँ बिताइरहनु भएको छ, अब सबैजनाको अहिले यतिखेर अब कोरोना भाइरसले गर्दा नेपाल मात्र होइन विश्वभर नै होइन महामारी फैलिरहेको अवस्था छ यो टाइममा। त्यही भएर तपाईँहरू चाहिँ सबैजनाले चाहिँ यो टाइममा घरमा बसिरहनु भएको छ। अहिले विश्वभर नै लकडाउन गरिएको छ, काहीँ पनि फ्री अब छैन घरबाट बाहिर निस्कनको लागि। त्यही भएर यो टाइममा चाहिँ अब सबैजना सेफ रहनु होला घरमा पनि। म पनि प्रोग्राम चलाउँदा चाहिँ पन्जा लगाइरहे आएको छु होइन, सेफ हुनको लागि यो टाइममा। सो गाइज, तपाईँहरू चाहिँ जोडिनको लागि कल गर्नुपर्ने हुन्छ यो इभिनिङ लिङ्क प्रोग्राममा। हामी रमाइलो गरौँ, कुराकानी गरौँ, एकछिन माइन्डलाई चाहिँ एकदमै फ्रेस बनाउँ होइन। फ्रेस बनाउनको लागि चाहिँ हाम्रो अब रमेशजी चाहिँ एकदम रमाइरहनु भएको छ। कुन बेला चाहिँ म्युजिक भिडियो बज्छ अनि नाचौँला भनेर बसिरहनु भएको छ। अनि केही छैन, एकैछिनमा हामी म्युजिक भिडियो पनि राख्नेछौँ। तपाईँहरू चाहिँ नम्बर पनि डायल गर्दै गर्नु होला यो इभिनिङ लिङ्क प्रोग्राममा। तपाईँहरूसँग कुराकानी गर्छु, आफ्नो मनमा भएका कुराहरू पनि राख्न चाहनुहुन्छ भने आउनुहोस्, ओपन माइक छ, आफ्नो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। सेयर गरौँ यो टाइममा, एक अर्कालाई कुराकानी गरौँ होइन। आफ्नो मनमा भएका कुराहरू पनि मलाई सेयर गर्नुहोस् न, मन हल्का हुन्छ कि आफूमा भएको पीडाहरू चाहिँ अब कोही साथीलाई केही भनौँ न, आफ्नो मनमा केही पीडा छ, अब आफ्नो साथीहरूलाई चाहिँ sorry, thank you, hi, hello भन्नुपर्ने छ भने, ऊ रिसाइरहेको छ भने पनि हाम्रो कार्यक्रम मार्फत आउनुहोस्, कल गर्नुहोस्, आफ्नो साथीको लागि भने म्यासेज छोड्नुहोस् होइन। हिजो अब तपाईँहरूले चाहिँ अब अप्रिल फुल हिजो होइन, अप्रिल फर्स्ट, अब हिजो साथीहरूले चाहिँ कतिजना झुक्क्याउनु भयो होला त्यो टाइममा होइन। र अहिले चाहिँ प्रोग्राममा आएर तपाईँहरूले आफ्नो साथीको लागि सरी पनि भन्न सक्नुहुन्छ अनि thank you पनि भन्न सक्नुहुन्छ। केही राम्रो काम कसैले गर्नुभएको छ उसलाई भन्न पाउनु भएको छैन, अहिले भर्खरै प्रोग्रामहरू सम्झिनु भएको छ भने welcome छ तपाईँहरूलाई। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 014111956। तपाईँहरूको फोन कल लिन्छु, तपाईँहरूसँग कुराकानी गर्छु। तपाईँहरू नम्बर डायल गर्दै गर्नुहोला भने यो टाइममा। र अहिलेको लागि भने प्रोग्राममा पालो रहेको छ तपाईँहरूलाई नै एकदम इन्टरटेनमेन्ट गर्नको लागि म्युजिक भिडियो एन्ड ब्रेकको, त्यसपछि पुनः आउने नै छु। यहाँहरू भने चाहिँ एकदम रमाइलो। ए है तिम्रै माया लाग्छ बरिलै, म्युजिक भिडियो पछि अनि ब्रेक पछि यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु इभिनिङ लिङ्क प्रोग्राममा। दर्शक पनि हामी तपाईँहरूलाई इभिनिङ लिङ्क प्रोग्राममा यहाँहरूलाई यस्तै मिठो मिठा होइन म्युजिक भिडियोहरू तपाईँहरू चाहिँ पस्किँदै आइरहेका छौँ र तपाईँहरूसँग कुराकानी पनि गर्दै आइरहेका हुन्छौँ र अहिले पनि हामी लाइभ आइरहेका छौँ तपाईँहरूसँग कुराकानी गर्नको लागि। र तपाईँहरूले चाहिँ नम्बर डायल गर्नुपर्ने हुन्छ 014111956 हाम्रो स्टुडियोको नम्बर रहेको छ र कोही कलर लाइनमा हुनुहुन्छ, म उहाँलाई welcome गर्न चाहन्छु। हेलो हेलो,
आज पनि आए है झरेर, आए है झरेर, सम्मान गरे दर्शनै गरेर, गोर्खा मनका मन झ्यापै मायालाई हेलो भने नि ठिक छैन जमाना। आए है झरेर, आए है झरेर, सम्मान गरे दर्शनै गरेर, गोर्खा मनका मन झ्यापै मायालाई हेलो भने नि ठिक छैन जमाना। लासो
नमस्कार जुनाजी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम सन्चै आरामै भन्नुपर्छ।
कहाँ जानुभयो?
छैन नि,
छैन?
भर्खरै यहाँ मामा घरतिर यसो मामाहरूको घरमा चाहिँ बारीतिर तोरी पाकेर तोरी ओखलिदिनलाई आएको, अनि बारीबाट तोरी उखेलेर भर्खर घरमा आइपुगेको।
हजुर,
अब खाजासाजा खाएर घाँस सास काटेर घर जानुपर्ने अवस्था।
हो र। अनि कति छ हौ खेतबारी हजुरको त? जहिले पनि तोरी उखेल्न भन्नुहुन्छ, जहिले पनि तोरी उखेल्न भन्नुहुन्छ, के हो यस्तो यो?
यसो हो नि त, हाम्रो भनेको त सकिहाल्यो है, आफ्नो पर्सनल भनेको त सकिहाल्यो। अब मामा घरमा पनि अब कोही पनि हुन्न, मामा माइजूहरू विदेशतिर हुनुहुन्छ, हजुरबा मात्रै हुनुहुन्छ, त्यही भएर यसो सहयोग गर्न आइदिएको।
हो र।
हजुर
भनेपछि हरेक दिन यो लकडाउनले गर्दाखेरि पनि जे होस् खेतीबारीतिर चाहिँ व्यस्त नै हुनुहुन्छ हाम्रो जुनाजी।
एकदमै एकदमै भन्नुपर्छ है।
जुनाजी, अब यो लकडाउनले गर्दा तपाईँको दैनिकी जीवनमा चाहिँ केही असरहरू चाहिँ यस्तो केही असरहरू चाहिँ परेका छन् कि छैनन्, के छ?
अहिलेसम्म चाहिँ त्यस्तो केही पनि असर परेको छैन है, झन् राम्रो भइरहेछ, राम्रै लागिरहेछ। लकडाउन भएको कारणले चाहिँ अब अपरिचित मान्छेहरू हाम्रो गाउँघरतिर अब प्रवेश गर्न पनि पाउँदैन पनि, सक्दैन पनि है।
हाम्रो जुनाजी त पनौती बजार गइरहनुहुन्थ्यो होइन अन्य समयमा, लकडाउनले गर्दा अहिले खेतबारी खेतबारी है।
हजुर हजुर, अब कति पनौती धेरै धाउनु हुँदैन नि त, खेतबारीको पनि ख्याल गर्नुपर्छ होइन, अब खेतीपाती पनि गर्नुपर्छ, सधैँभरि घुमेर मात्रै खान आउँदैन नि त।
पर्छ पर्छ। हो हो हो, भोलि पर्सि चाहिँ अब तोरीको तेल चाहिँ टन्न चाहिन्छ हौ मलाई पनि।
भइहाल्छ नि।
कहिले ल्याइदिने हो हाम्रो जुनाजीले? यता जहिले फोन गर्दा तोरी उखेल्न तोरी खेल्न भन्नुहुन्छ।
ले अरू सबैजनालाई ल्याउनु नसके पनि हजुरको लागि चाहिँ 2 लिटर भए पनि ल्याइदिनु।
ए जम्मा 2 लिटरले कति समय लाग्छ? ठिकै छ, त्यति भयो नि हुन्छ, एक मानु भयो नि पुग्छ।
यस्तो हो नि त, तोरीको तेल खानुमा भन्दा पनि हाम्रो कपालहरूमा लाउन चाहिँ धेरै राम्रो हुन्छ है।
आहा, एकदम राम्रो कुरा गर्नुभयो है जुनाजी।
हजुर
ओइल मसाज गर्दा एकदम राम्रो हुन्छ अरे नि त हाम्रो प्योर तोरीको तेलले त।
हजुर एकदमै एकदमै राम्रो हुन्छ।
हजुर चाहिँ कतिको लगाउनुहुन्छ नि तोरीको तेल?
म त तोरीको तेल लाएन भने त फेरि मेरो कपाल त कहाँ बाँदरको जस्तो फुर्सुर हुन्छ।
अहिले त के छ भनेदेखि यस्तो तेलै नलगाउने चलन छ क्या, बाहिरतिर गएर भयो भने यस्तो लगाउने होइन, बाहिरतिर अब नयाँ नयाँ प्रविधिका तेलहरू आइसक्यो होइन, ती युज गर्ने चलन छ। अब तोरीको तेल भने के भन्ने समय आइसक्यो अबको नयाँ पिँढीहरूलाई त।
तोरीको तेल पनि लाउँछु, अनि एउटा हाम्रो आउँछ नि बजारमा निस्किएको, त्यो पनि एकदमै मनपर्छ क्या मलाई त, किनकि
त्यो पनि लाउनुहुन्छ, त्यसको त सेन्ट राम्रो आउने भएर होला नि त।
सेन्टै राम्रो आउँछ, कपाल पनि राम्रो हुन्छ कि त्यसले।
हजुर, तोरीको तेलले भन्दा पनि त्यसले राम्रो हुने?
हजुर
ओहो, अघि भर्खरै भन्दै हुनुहुन्थ्यो तोरीको तेलले चाहिँ एकदम राम्रो हुन्छ भनेर।
होइन होइन, तोरीको तेल हामीले होइन, तोरीको तेल र त्यसलाई एकदम एकदम एउटै एउटै अब जस्तो लाग्छ कि मलाई, दुइटैले राम्रो हुन्छ नि त। पहिला पहिला चाहिँ अब तोरीको तेलै लाउँथ्यो, मैले भक्तपुर बस्दाखेरि चाहिँ बजाज युज गर्थेँ, फेरि अहिले घरमा आउँदाखेरि चाहिँ तोरीको तेलै युज हुन्छ, बराबर हो।
जहाँ जे छ त्यही लगाउनुहुन्छ होइन त?
हजुर सेम सेमै भन्नुपर्छ।
ओके, ल ठिकै छ जुनाजी, कल गर्नुभयो, साथ दिनुभयो, thank you so much. अहिले कुसादेवीमा चाहिँ लकडाउनले गर्दा त्यहाँ त्यस्तो कुनै समस्याहरू देखिएको छ कि छैन, कस्तो छ त्यहाँको अवस्था अहिले पनि?
अवस्था भनेको त्यही त होइन है, अलि टाढा बजार जानुपर्छ, अब बजार जाँदा पनि सामानहरू पनि एकदम महँगो के अहिले चाहिँ। अस्ति भाइलाई कति सामान लिन पठाएको, पैसा 10,000 पठाएर बाबाले पुगेन भनेर अनि उतातिर कता अङ्कललाई ऋण मागेर अहिले हेर्नु न आटाको पनि त 360 लिन्छ अरे, 210 20 30 लिनेलाई पनि 300 लिन्छ अचम्म।
अनि त्यस्तो महँगो महँगो लिनेलाई त अनि कारवाही गर्छ नि त, भन्नु पर्यो नि त आमै नि।
अनि मैले पनि त्यस्तो भनेको, अनि त्यसले हे म जाँदैन कहीँ पनि भन्यो। त्यसले अब जहाँबाट भेटेको त्यहीँबाट लिएर आयो महँगो
त्यस्तो त्यसरी छोड्नु हुँदैन है। अब लकडाउनले गर्दा ब्याङ्कहरू पनि बन्द छ, कतिजनासँग अहिले त पैसा पनि छैन है। अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि राहत वितरण गरिरहेको छ यतिखेर।
हो भनेको।
अब किन भन्दा अब मजदुर गर्ने काम गर्नेहरूलाई त अब यतिखेर त एकदमै गाह्रो पनि छ नि होइन जुनाजी?
त्यसको साथसाथै है अब सरकारहरूले पनि यसै मार्फत एउटा सूचना गर्न चाहन्छु, किनकि हाम्रो पनौतीतिर पनि अनुगमन गर्नलाई आइदिनु पर्यो है भन्न चाहन्छु है। अब
भनेपछि पनौतीका नगर प्रमुखले त्यहाँको लागि त्यस्तो केही गर्नुभएको छैन र यतिखेर?
छैन है, यतिखेर चाहिँ अहिलेसम्म गरेको छैन। बरु बनेपा नगरपालिकातिर चाहिँ अब गरेको थियो अरे भन्ने सुनेको साथीहरूले, अनि तपाईँहरूको ठाउँमा गरेन भनेको थियो। नै हाम्रो गाउँघरमा त त्यस्तो केही पनि थाहा छैन भनेको, हाम्रो बनेपातिर त कति ठाउँमा राहतहरू वितरण गरिसक्यो भन्दै थियो क्या।
भनेपछि त्यतातिर चाहिँ अब पहल गर्नुहुन्छ यतिखेर पनौतीका प्रमुख नगरलाई होइन, नगर प्रमुखलाई यतिखेर के भन्नुहुन्छ त हाम्रो कार्यक्रमबाट?
हाम्रो अब यस पनौती नगरको अब प्रमुखज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, किनकि हाम्रो पनौतीतिर पनि धेरै महँगीहरू बढिरहेछ, अब अनुगमन गर्नु पर्यो, अब सरकारको मात्रै हात हेरेर हुँदैन। हजुर नगरवासीलेहरू पनि यसो अब नगरको प्रमुखहरूले पनि हेरिदिनु पर्यो र साथसाथै अब कहाँ कस्तो अब सुकुम्बासी ठाउँतिर पनि यसो राहतको व्यवस्था गरिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु है।
Okay, thank you so much. अत्यन्तै राम्रो सूचना छोडिदिनु भयो जुनाजी, हजुरले कार्यक्रममा कल गर्नुभयो, thank you so much. अनि कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर?
हजुरको लागि अनि हाम्रो ओमकार टेलिभिजन ओल युनिटको लागि जति पनि अब आमा बुवा दिदीभाइ तथा सम्पूर्णले अब कतिजनाले त सामाजिक मार्फतबाट पनि हेरिरहनु भएको होला, उहाँहरूको लागि पनि मिस गरिरहेको छु। र हाम्रो ओमकार टेलिभिजनबाट प्रसारण हुने इभिनिङ प्रोग्राम चाहिँ हेर्नलाई नछुटाउनु होला, अहिले चाहिँ मैले हेर्न पाएको छैन भन्न चाहन्छु। र त्यसै गरी आज फुलमाया चाहिँ बिरामी हुनुहुन्छ गेलुङसुङ भन्न चाहन्छु, स्वास्थ्यको धेरै अब ख्याल गर्नु होला पनि भन्न चाहन्छु। त्यसको साथसाथै हजुरलाई विशेष अनि त्यसै गरी महेश सिग्देल सरलाई पनि धेरै मिस गरेको छु भन्ने छुट्टिन्छ है त।
ओके, बाई बाई जुनाजी।
बाई।
ओके, काभ्रेबाट हुनुहुन्थ्यो जुनाजी, उहाँले पनि आफ्नो कुरा राखेर गइसक्नु भएको छ। दर्शकवृन्द, के अब लकडाउनले गर्दा तपाईँको दैनिकी जीवनमा त्यस्ता केही असरहरू परेको छ कि छैन? कसरी आफ्नो दैनिकी जीवनलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? घरमै बसेर पनि अहिले के कस्ता कुराहरू चाहिँ सिकिरहनु भएको छ? तपाईँहरूले हाम्रो कार्यक्रममा कल गरेर आफ्नो कुराकानीहरू राख्न सक्नुहुन्छ। तपाईँहरूको क्षेत्रमा यतिखेर के भइरहेको छ, कस्तो अवस्था छ, कुनै समस्याहरू सृजना भएको छ कि छैन, यहाँहरूले आफ्नो कुराकानी चाहिँ राख्न सक्नुहुन्छ। हाम्रो प्रोग्राममा इभिनिङ लिङ्कमा हामी जोडिरहेका छौँ। यो साँझको समयमा 5 देखि 6 बजीसम्म चाहिँ हामी लाइभ आइरहेका हुन्छौँ ओमकार टिभीबाट इभिनिङ लिङ्क लाइभ। तपाईँहरूले चाहिँ कल गर्नुपर्ने हुन्छ, आफ्नो केही कुराहरू राख्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। तपाईँहरू चाहिँ नम्बर डायल गर्दै गर्नुहोला। तपाईँहरूको फोन कल पनि अवश्य लिने नै छु। तपाईँहरूलाई नै अब इन्टरटेनमेन्ट गर्न, तपाईँहरूलाई इन्जोय गर्नको लागि फेरि पनि पालो रहेको छ म्युजिक भिडियो एन्ड ब्रेकको, त्यसपछि पुनः आउने नै छु। तपाईँहरू फटाफट ओमकार टिभीको फेसबुक पेजमा पनि कमेन्ट गर्दै गर्नुहोला। दर्शक, जीवन जात्रै जात्रा हो। यो म्युजिक भिडियोपछि यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु इभिनिङ लिङ्क प्रोग्राममा। अहिले हामी साँझको बसाइमा तपाईँहरूसँग जोडिरहेका छौँ ओमकार टिभीबाट। सँगसँगै हामी फेसबुक पेजमा पनि हामी आइसकेका छौँ, जोडिरहेका छौँ। यतिखेर हामी डेली तपाईँहरूलाई चाहिँ साँझको बसाइमा हामी जोड्दै पनि आइरहेका छौँ र कोही कलर चाहिँ लाइनमा हुनुहुन्छ, म उहाँलाई welcome गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर, म चाहिँ पहिला चाबेलदेखि बोल्थेँ, आज चाहिँ बनेपादेखि बोलेको छु। हजुर।
स्वाबिनजी, आरामै हुनुहुन्छ?
हजुर, ठ्याक्कै चिनिदिनु भयो, एकदम आरामै छ। हजुरले कस्तो छ?
हजुर, हामी पनि एकदमै ठिक छौँ। अनि यो लकडाउनले गर्दा तपाईँको दैनिकी जीवनहरू चाहिँ कसरी चलिरहेको छ यतिखेर?
दैनिकी जीवन पहिलाको भन्दा धेरै फरक ढङ्गले बाँचिरहेका छौँ है। एकदम अब नयाँ नौलो किसिमले चलिरहेछ कि परिवर्तन, पुरै जीवन नै परिवर्तन भयो जस्तो।
अहिले लकडाउनको टाइममा चाहिँ अब दैनिक जीवनमा, तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा, तपाईँको समाजमा अहिले के कस्तो असरहरू चाहिँ देखिरहनु भएको छ, के कस्तो असरहरू पाइरहेको छ यतिखेर?
असर भन्नाले अब एउटा पोजिटिभ इफेक्ट पनि छ, एउटा नेगेटिभ इफेक्ट पनि भइरहेछ कि अब मान्छेहरू दैनिकी कार्य चाहिँ गर्न पाएका छैनन्, त्यो एउटा इफेक्ट नै भयो, नेगेटिभ इफेक्ट भयो। अनि पोजिटिभ इफेक्ट भनेर चाहिँ एउटा परिवारसँग आत्मीयता घुलमिल भएर कुरा गर्न पाइरहेछन्, रमाउन पाइरहेछन्, त्यो चाहिँ एकदम एउटा रमाइलो क्षण पनि भन्न मिल्छ। यसको घाटा पनि छ, फाइदा पनि छ भनौँ न, दुइटै।
आफ्नो फ्यामिलीलाई पनि टाइम दिन पाइरहेको छ। सबिनजी, हजुर चाहिँ हेडफोन लगाएर कुराकानी गरिरहनु भएको छ यतिखेर?
हजुर एकदम।
त्यो हेडफोन चाहिँ एकचोटि निकालौँ न है।
हजुर मैले निकालिदिएँ ल।
ओके, thank you सबिनजी, कस्तो ज्ञानी हुनुहुन्छ कि हजुर।
हजुर
अनि अहिले लकडाउनले गर्दा बनेपामा चाहिँ के कस्तो असरहरू देखिरहेको छ? बनेपा केमा के भइरहेको छ लकडाउनले गर्दा?
बनेपाको
सर्वसाधारणहरू कतिको चाहिँ ज्ञानी भएर बसिरहनु भएको छ यतिखेर?
सर्वसाधनहरू अब एक दुई दिन त केही गर्नु भएको थिएन, अनि त्यसपछि पछाडि चाहिँ सबैलाई समातेर एउटा चौर थियो, चौरमा लगेर सजाय दिनुभयो त्यहाँ राखेर, त्यही हो, खासै त्यस्तो केही छैन। एकदम टाइट टाइट छ सेक्युरिटी यहाँतिर नि।
अहिले हो र सवारी साधनलाई चाहिँ जे होस् रोक लगाएको छ अहिले निस्किनलाई होइन?
हजुर
अब
सवारी साधन लगायत सर्वसाधारणलाई पनि कतिपय ठाउँमा।
सबैजनालाई अब सवारी साधन लिएर हिँड्नुहुन्छ, घरमा बोर लाग्यो भने निस्किहाल्नुहुन्छ। अब पुलिसले यतिसम्म सजाय दिनु भनेको त ठिकै हो, उहाँहरू अब थाहा भइभइकन पनि अब बुझ पचाएर बाहिर निस्किनुहुन्छ भने त अब सजाय त यस्तै दिनुपर्ने हुन्छ होइन सबिनजी?
हो, एकदम ठिक हो, हाम्रै लागि हो है।
अनि कतिको घरबाट बाहिर निस्केर हिँडिरहनु भएको छ हजुर नि?
छैन हजुर छैन, त्यति अलिअलि चाडो बाटोतिर यसो साँझ पख यसो हेर्न गयो, त्यही हो।
त्यही नै हो है। भनेपछि अहिले चाहिँ अब त्यहाँको नगरपालिकाले चाहिँ के कस्तो गरिरहेको छ यतिखेर त्यहाँको स्थानीयवासीहरूलाई?
हजुर
जस्तो कि अब अहिले मजदुरीहरू गर्नेहरूलाई चाहिँ अब पैसा पनि पाउनु छैन, काम पनि पाउनु छैन, एकदम गाह्रो छ नि।
नै त्यस्तो नगरपालिकाबाट केही त्यस्तो कदम चालिएको छैन कि अब यो चाहिँ प्राइभेट एनजिओहरूले चाहिँ यहाँ अब गरिबी त्यस्तो खाने अब कम हुने मान्छेलाई चाहिँ लगेर घर घरमा चामल दाल यताउति उपलब्ध गराइरहनु भएको छ।
बनेपा न
यो चाहिँ गभर्मेन्टद्वारा होइन कि यो चाहिँ कुनै एनजिओले गरिरहेको छ, गभर्मेन्टबाट त खासै केही भए जस्तो लाग्दैन मलाई।
यस विभिन्न सङ्घ संस्थाले, स्थानीय निकायले यस विषयलाई त्यति चासो दिएको छैन बनेपाको
चासो दिएकै हो, अब खोइ त देखिँदैन नि त, देखिनु पऱ्यो नि त होइन, जुन कुरा नि देखियो भने पो थाहा हुने हो त। मलाई त मैले त त्यस्तो कुनै अनुभव नै गरेको छैन कि।
अनुभव गर्नुभएको छैन।
अब विकास लगायत यो ठाउँमा चाहिँ पछिल्लो समयमा चाहिँ पुरै ठप्प छ, विकास पनि केही देखिएको छैन। अब खासै राम्रो भएको जस्तो चाहिँ लाग्दैन मलाई यो ठाउँ, परिवर्तन नै देखिँदैन यस क्षेत्रमा चाहिँ।
यो लकडाउनको टाइममा चाहिँ हजुरले घरमा बसेर चाहिँ अहिलेसम्म के के नयाँ कुराहरू चाहिँ सिकिरहनु भयो त? के के सिक्नुभयो सुनाउनु न।
घरमा बसेर एक दुईवटा बुक पढेँ है,
मात्रै
एक दुईवटा बुक पढेँ अनि यतिका दिनसम्म बुक पढेँ, फिल्म हेरेँ अनि अलिअलि अनलाइन काम गरेँ, त्यही हो।
यतिका दिनसम्म? अब हुन्छ नि यो टाइममा चाहिँ अब मान्छेहरूले चाहिँ नयाँ नयाँ क्रिएटिभहरू निकाल्छ होइन, अब नयाँ नयाँ कुराहरू सिक्ने मौका पनि भएको छ नि त। यो मतलब हाम्रो सबिनजीले केही नयाँ कुराहरू सिक्नुभयो कि लौ न सुन्नलाई भनेर चाहिँ कानमा झन् आफू चाहिँ एकदम ध्यान दिएर सुनेर, हजुर त बुक पढ्ने फिल्म हेर्ने मात्रै।
हजुर खासै नयाँ अब बुक पढ्नु पनि ज्ञान गुणकै कुरा त। अनि थिङ्क एन्ड ग्लोरी भन्ने रिच बुक पढेँ, एउटा रिच ड्याड पुवर ड्याड भन्ने अङ्ग्रेजी किताब पढेँ, त्यति हो, खासै केही छैन।
एकदम त्यति हो। के बुझ्नुभयो त ती बुकहरू पढ्दा चाहिँ यहाँले?
अब केही ज्ञान उपलब्ध गराइयो।
गराइयो है, ओके ठिकै छ।
हजुर
भनेपछि घरमा पनि हेल्प गर्नु होला, फ्यामिलीसँग बसिरहन पाउँदा चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ।
एकदम रमाइलो छु म।
ओके, कल गर्नुभयो, सहभागिता जनाइदिनु भयो, thank you so much. अनि आज तपाईँको कोही स्पेसलको, अब तपाईँको कोही साथीको चाहिँ बर्थडे छ अर्थात् केही छ भने अनि कसैलाई सरी thank you, अथवा हिजो अप्रिल फुल चाहिँ तपाईँलाई कसैले साथीहरूले गर्नुभएको छ अथवा कसै साथीलाई झुक्क्याउनु भयो भने उहाँहरूको लागि पनि सरी केही भन्न चाहिँ सक्नुहुन्छ है तपाईँले यतिखेर।
आज मेरो ओहो अप्रिल फुल त मैले हिजो जोस 20 जना जतिलाई मनाएँ होला, अस्ति बेलुकै मनाएँ मैले राति, उहाँहरू सबैलाई सरी भन्न चाहन्छु। अनि आज चाहिँ खास गरी मेरो साथी एकजना नमिता शर्मा र मेरो दिदी सरिता सापकोटाको बर्थडे परेको छ, उहाँहरूलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु।
ओके, हाम्रो ओमकार टिभीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हजुरको दिदी सरिता सापकोटा अनि सँगसँगै नमिता शर्माज्यूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हस्, thank you,
okay सबिनजी, अहिलेको लागि भने हामी छुट्टिन्छौँ।
bye bye.
Okay, bye bye. Okay, सबिनजी हुनुहुन्थ्यो बनेपाबाट, उहाँले पनि आफ्नो कुरा राखेर गइसक्नु भएको छ। दर्शक पनि हामी अब यो फ्री टाइममा चाहिँ अब अहिले कलेज स्कुलहरू सबै बन्द छ होइन, सबैजना घर घरमा बसिरहनु भएको छ। अब यो टाइममा चाहिँ हामीले मौकाको फाइदा उठाउनुपर्छ। मौकाको फाइदा भन्नाले चाहिँ अब आफूले नजानेको कुराहरू चाहिँ क्रिएटिभ गर्नुपर्ने हुन्छ, सृजना गर्नुपर्ने हुन्छ। यो टाइममा धेरै कुरा सिक्ने मौका छ र कोही कलर चाहिँ हामीसँग हुनुहुन्छ लाइनमा, फेरि पनि म उहाँलाई welcome गर्न चाहन्छु प्रोग्राममा। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म सिन्धुलीदेखि प्रकाश पाण्डे।
प्रकाशजी आरामै हुनुहुन्छ? आज त हजुरको भोइस नै अर्कै आइरहेछ नि, के हो?
खै के होइन, अलिक छिटो बोलेको।
हो, कस्तो छ अहिले सिन्धुलीको अवस्था?
ठिकठाकै छ, बसिया छ। अनि अब त्यही हो, अलि मजदुरहरूलाई अलिक गाह्रो हुन्छ, हामीहरूलाई त केही छैन, घरमा बस्ने हो।
घरमै बसिरहनु भएको छ है। अब यो लकडाउनले गर्दा तपाईँको दैनिकी जीवनहरूमा चाहिँ असरहरू त्यस्तो केही देखा परेको छ कि छैन? असरहरू के छ
असरहरू त छ नि, काठमाडौँमा काम छ, अब यहाँ बस्नु परेको छ, अनि गाह्रो त भइहाल्छ नि।
है? गाह्रो छ है कामले गर्दा। अहिले यो टाइममा चाहिँ अब यो लकडाउनको टाइममा चाहिँ सबैजना फ्री होइन, घरमा बसिरहने भित्रै।
अब
त्यो टाइममा चाहिँ अब हाम्रो कतिपय साथीहरू हामी आफै स्वयं पनि केही क्रिएटिभहरू चाहिँ गर्छौँ नि होइन, कुनै क्रिएटिभ एक्टिभिटिजहरू सिक्छौँ पनि गर्छौँ पनि। हजुरले चाहिँ यो लकडाउनको टाइममा चाहिँ के कुराहरू चाहिँ सिकिरहनु भएको छ?
मैले चाहिँ म प्राय साहित्यतिर नै आबद्ध भएपछि त्यही अब के अब केही लेख्ने अनि लेख्ने, अनि त्यसभन्दा बाहेक अब मुभीहरू हेर्ने, अनि त्यसै गरी समय बिताउने।
कविता, गजल, त्यसै गरी किचनको काम, तपाईँलाई चाहिँ किचनमा काम गर्न चाहिँ कतिको मनपर्छ? सोधिहालेँ है प्रकाशजी।
मनपर्छ, मनपर्छ।
हो, अनि तपाईँलाई खाना बनाउन आउँछ?
आउँछ।
के के बनाउनु तपाईँलाई खाना बनाउनमा सबैभन्दा अलिकति जाँगर लाग्ने, सबैभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ त?
मलाई सबैभन्दा जाँगर लाग्ने नेपाली खाना, त दाल भात तरकारी अचार ढिँडो रोटी यस्तै त हो।
हजुर, यस्तै है। ओके, एकदमै जाँगरिलो हुनुहुँदो रहेछ हाम्रो प्रकाशजी त,
अनि त्यस पछाडि गर्नु पऱ्यो नि। अब काठमाडौँमा अनि कसले पकाइदिन्छ त, आफै पकाएर खानु त पर्छ नि।
आफै पकाएर खानुपर्छ है।
यहाँ पो ब्याडमिन्टन।
अनि तपाईँ चाहिँ सिन्धुली कहिले जानुभयो नि?
म यो लकडाउन हुनुभन्दा अगाडि क्या,
अगाडि नै जानुभएको थियो है?
अब लकडाउन हुनु भइहाल्यो, अनि त्यता बसेर पनि फाइदा छैन। अब यतै बस्यो भने ब्याडमिन्टनसँग बस्न पाइयो नि त, घरमा आफ्नो घरमा भएपछि आनन्द भयो नि त।
ओहो, एकदमै सही कुरा गर्नुभयो है। अहिले कतिजना चाहिँ काठमाडौँमा पनि अलपत्र परिरहनु भएको छ, घर जान पाइरहनु भएको छैन, तर सरकारले चाहिँ उहाँलाई ध्यानमा राखेर घर पुर्याउने व्यवस्था पनि गर्नुभएको छ है प्रकाशजी।
अनि त्यही भएर हो हो।
ओके, कल गर्नुभयो, सहभागिता जनाइदिनु भयो। हिजो अप्रिल फुलमा चाहिँ आफ्नो कोही साथीभाइहरूलाई चाहिँ हजुरले झुक्क्याउनु भएको थियो कि थिएन? यदि झुक्क्याउनु भएको छ भने तपाईँले सरी पनि भन्न सक्नुहुन्छ है यतिखेर प्रोग्रामबाट।
छैन छैन, मैले त कसैलाई झुक्याउनु, म त्यस्तो के झुकेको।
एकदम ज्ञानी मान्छे हुनुहुँदो रहेछ हाम्रो प्रकाशजी।
हो,
ओके प्रकाशजी, कल गर्नुभयो, सहभागिता जनाइदिनु भयो है, हाम्रो नियमित कलर पनि हुनुहुन्छ। ओके, आफ्नो केयर गर्नु होला, सेफ रहनु होला है।
हवस्, धन्यवाद,
अहिलेको लागि भने हामी छुट्टिन्छौँ, Bye bye.
Bye bye.
Okay दर्शकवृन्द, सिन्धुलीबाट हुनुहुन्थ्यो प्रकाशजी, उहाँले पनि आफ्नो कुराकानी राखेर गइसक्नु भएको छ। दर्शकवृन्द, अब हामी सबैजना चाहिँ कोही अब गाउनमा एकदमै रुचि हुन्छ, कसैलाई लेख्नमा रुचि हुन्छ, कसैलाई पढ्नमा रुचि हुन्छ यो टाइममा। त्यही भएर यो फ्री टाइममा चाहिँ हामीले केही कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ नै, हामी सिकौँ, भोलि पर्सि हामीलाई एकदम फाइदा पनि गर्छ। र फेरि पनि कोही कलर लाइनमा हुनुहुन्छ, म उहाँलाई चाहिँ welcome गरिहाल्न चाहन्छु यतिखेर। हेलो,
हेलो, म किरण माझी।
हजुर नमस्कार।
हजुर नमस्कार। हजुर तपाईँलाई नि।
हजुर को बोल्दै हुनुहुन्छ?
म यो सानधारा भन्ने ठाउँ यो कपनको।
बुझिनँ, हजुरको नामै स्पष्टै सुनिनँ, बुझिनँ।
हजुर म किरण माझी, यो सानोधारा।
किरणजी, कहाँबाट भन्नुभयो?
हजुर यो सानोधारा, कपन सानोधारा।
कपनबाट हुनुहुन्छ। के गर्दै हुनुहुन्छ यतिखेर लकडाउनको टाइममा? घरमै बसेर के के सिकिरहनु भएको छ?
ए अब त्यही हो, बच्चाहरूलाई बाहिर ननिकाल्ने अनि यसो घरमै बस्ने।
घरमै बस्ने है।
हजुर, अनि टिभी हेर्ने, त्यही हो, समाचार हेर्ने त्यस्तै।
किरणजी, हाम्रो यो प्रोग्राममा फर्स्ट टाइम हो कल?
हजुर फर्स्टचोटि हजुर। म
अहिले हाम्रो प्रोग्राम चाहिँ के मार्फत हेरिरहनु भएको छ? हुन्छ नि, अब फेसबुक पेजबाट हेरिरहनु भएको छ कि टिभीबाट?
होइन, म टिभीबाट हेरिरहेको छु लाइभ।
हजुरको घरमा चाहिँ के छ सेटअप बक्स? सोधिहालेँ।
हाम्रो चाहिँ डिसोमा।
डिसोमबाट हेरिरहनु भएको छ है। फर्स्ट टाइम हेर्नुभएको छ, फर्स्ट टाइम कल पनि गर्नुभएको छ हाम्रो प्रोग्राममा।
हजुर
किरणजीलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु है इभिनिङ लिङ्क प्रोग्राममा।
हजुर हजुर।
अनि किरणजी, अब यतिखेर लकडाउनले गर्दा अहिले सबैजना घर घरमा हुनुहुन्छ, तपाईँको दैनिकी जीवनमा चाहिँ लकडाउनले गर्दा के कस्ता समस्याहरू चाहिँ आइपरेका छन् अथवा तपाईँको समाजमा चाहिँ के के समस्याहरू चाहिँ आइरहेको छ यतिखेर लकडाउनले गर्दा?
त्यही हो, अब बाटोमा हिँड्नु चाहिँ अलिक धेरै कमै छन्। त्यही साह्रो मेन रोडमा जस्तो चाहिँ छैन, कम मात्रामा छ।
कमै मात्रामा छ है। भनेपछि अहिलेसम्म त्यस्तो केही समस्याहरू चाहिँ तपाईँलाई परेको छैन लकडाउनले?
हजुर, त्यस्तो समस्याहरू चाहिँ छैन भन्नु पऱ्यो।
छैन भन्नुपर्छ। ओके, समस्या नआओस् पनि होइन। अब फेरि आज पनि एकजनालाई चाहिँ देखिएको छ है कोरोना भाइरस नेपालमा पनि भनेर अघि भर्खर न्युज पनि आएको छ है। त्यही भएर हामी सबैजना सेफ भएर बस्नुपर्ने छ।
हजुर हजुर।
ओके, अनि यो अब लकडाउनको टाइममा घरमा चाहिँ के के कुराहरू सिकिरहनु भएको छ तपाईँले? यतिकै बस्ने टिभी हेर्ने मात्रै हो कि यस्तो केही नयाँ कुराहरू पनि सिकिरहनु भएको छ घरमै बसेर पनि?
नयाँ कुराहरू अब त्यही हो, अब जस अब साबुन पानीले हात धोएको धोइ गर्ने,
नै हो नयाँ कुरा। भनेपछि योभन्दा पहिला चाहिँ धुनुहुन्न थियो कि क्या किरणजीले?
होइन, जे अब पहिला पहिला चाहिँ अब नधुने, धुनु त धोइन्थ्यो, अब त्यही पनि अहिले चाहिँ जस अब
जस अहिले चाहिँ एकदमै बढी ध्यान दिइरहनु भएको छ, एकदम केयर गरिरहनु भएको छ।
हजुर।
ओके, एकदमै राम्रो कुरा पनि हो। ओके किरणजी कपनदेखि पनि फोन गर्नुभयो है, हामीलाई आज फर्स्ट टाइम कल गर्नुभएको छ। ओके, हामीलाई यस्तै गरी कार्यक्रममा चाहिँ कल गरेर साथ दिँदै गर्नु होला है। हाम्रो चाहिँ यो डेली प्रोग्राम हो होइन, 5 to 6 PM आउँछ, जहिले पनि लाइभ हामी आइरहेका हुन्छौँ।
हजुर।
यस्तै गरी हामीसँग जोडिँदै गर्नुहोला र अहिले को कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर इभिनिङ लिङ्क प्रोग्रामबाट?
हजुर। अब त्यो भन्नाले हाम्रो चाहिँ अब साथीहरू, हाम्रो अब देव चौधरीहरू, त्यस्तै हाम्रो बाबुराम मुक्तनजीहरू,
हजुर,
अनि त्यस्तै अब त्यति मात्र हो। अनि अब नेपालमा भएको सम्पूर्णहरूलाई चाहिँ यस्तो अब घरमै बसिरहनु भएको छ सबैहरूलाई।
सबैजना चाहिँ सेफ रहनु होला, आफ्नो केयर गर्नु होला भन्न चाहनुहुन्छ।
हजुर।
Okay, thank you so much Kiranji, अहिलेको लागि भने हामी छुट्टिन्छौँ है।
हजुर।
हस्, okay, bye bye.
Bye.
Okay, Kiranji हुनुहुन्थ्यो कपनबाट, उहाँले पनि कुराकानी गरेर गइसक्नु भएको छ। दर्शक पनि अब यो फ्री टाइममा चाहिँ तपाईँहरू घरमा बसेर के कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू सिकिरहनु भएको छ। अब यो टाइममा चाहिँ तपाईँहरूलाई केही कुराहरू आउँदैन भने चाहिँ घरमै बसेर प्र्याक्टिस गर्ने होइन, सिक्नेको चाहिँ यो मौका पनि छ होइन। अब हामी चाहिँ यो सोलाई हामीले बन्द गर्न नहुने भएर चाहिँ अब हामी चाहिँ यसलाई अब डेली तपाईँहरूबाट चाहिँ होइन यसरी प्रोग्राम लिएर आउँछौँ। तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गर्नको लागि, तपाईँहरूको माइन्डलाई चाहिँ एकदम कुल अनि फ्रेस अनि तपाईँहरूलाई चाहिँ ह्याप्पी बनाउनको लागि चाहिँ हामी आइरहेका हुन्छौँ साँझको समयमा। त्यही भएर अहिले सबैजना घर घरमा चाहिँ अब त्यही हो टिभी हेर्नुहुन्छ धेरै जसोले, अनि त्यस्तै गरी धेरै जसोले अब सामाजिक सञ्जालहरू पनि प्रयोग गर्नुहुन्छ, अनि युट्युब त नहेर्ने त सायद कमै पनि हुनुहुन्छ होला यो टाइममा। केही छैन गाइज, तपाईँहरू अब कमेन्ट पनि गर्न सक्नुहुन्छ हाम्रो प्रोग्राम कहाँदेखिबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ प्रोग्राम, अनि यो तपाईँहरूको चाहिँ दैनिकी जीवनमा लकडाउनले गर्दा चाहिँ के असरहरू परेको छ कि छैन, तपाईँको समाजमा के भइरहेको छ यतिखेर, अनि आफ्नो साथीहरूको लागि पनि तपाईँहरूले म्यासेज छोड्न पनि सक्नुहुन्छ, आफ्नो साथीहरूको लागि सरी thank you पनि भन्न सक्नुहुन्छ हाम्रो प्रोग्राममा। तपाईँहरू चाहिँ अब कलै गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो स्टुडियोको फोन नम्बर स्क्रिनमा पनि दिएको छ, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 014111956 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। ओके गाइज, तपाईँहरू अब नम्बर डायल गर्दै गर्नुहोला, तपाईँहरूको फोन कल पनि अवश्य लिन्छु, तपाईँहरूसँग कुराकानी पनि गर्ने नै छु। र अहिलेको लागि भने प्रोग्राममा पालो रहेको छ म्युजिक भिडियो एन्ड ब्रेकको, त्यसपछि पुनः आउने नै छु। यहाँहरू चाहिँ टाइममा एकदम मस्ती अनि इन्जोय गर्नुहोला। बिस्तारै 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 भन्ने यो म्युजिक भिडियो पछि फेरि पनि यहाँलाई प्रोग्राममा welcome गर्न चाहन्छु इभिनिङ लिङ्क प्रोग्राम। अहिले तपाईँहरू हामीलाई हेरिरहनु भएको छ ओमकार टिभीबाट इभिनिङ लिङ्क प्रोग्राम लाइभ हामी आइरहेका छौँ। र अब हामीले चाहिँ विभिन्न स्थानबाट चाहिँ हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ होइन। अब फेसबुक पेजमा हामी त्यो कमेन्ट पढ्ने नै छौँ र कोही कलर चाहिँ लाइनमा हुनुहुन्छ, म उहाँलाई welcome गर्न चाहन्छु। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम
भक्तपुरबाट दीक्षा विष्ट।
के छ दीक्षाजी? हजुरको खबर?
ठिकै छ।
खाजा खानुभयो?
खाएँ। हजुरले?
हामीले पनि खाइसक्यौँ। योभन्दा पहिलोपटक अरू समयमा पनि हामीले चाहिँ कल गर्नुभएको थियो है।
हजुर।
अहिले के गरिरहनु भएको छ यतिखेर?
पसलमा बसिरहेको।
बसिरहनु भएको छ।
हजुर।
पसलमा के के पाइन्छ?
सबै पाइन्छ।
सबै पाइन्छ है। अनि अब त अहिले लकडाउनले गर्दा त अब बिहान बेलुका एकैछिन मात्र खोल्न पाइन्छ पसल होइन।
हजुर।
अब तपाईँको दैनिकी जीवनमा चाहिँ लकडाउनले चाहिँ के कस्तो असरहरू पारिरहेको छ, के छ?
हजुर। त्यही हो, केही पनि पारेको छैन।
केही पनि पारेको छैन। त्यो पसल।
अरू त थप्ने हुन्छ मलाई त।
ओके, एकदमै क्युट भोइस अनि कस्तो राम्रो एन्सर दिइहाल्नुभयो कि फटाफट है। ओके दीक्षाजी, अनि यो लकडाउनको टाइममा चाहिँ तपाईँले यो दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ अनि के के नयाँ कुराहरू चाहिँ सिक्न पाइरहनु भएको छ यो टाइममा?
त्यस्तो केही सिक्न पाएन।
के पाएको छैन, घरमा बस्ने, पसलमा बस्ने, बिहान बेलुका त्यही हो है,
अनि केही त खोल्या हुँदैन, अनि के सिक्ने हो र? बिहान मर्निङमा जान्छु, त्यति हो।
त्यति हो। खाना खायो अनि सुत्यो, फेरि एकछिनमा पसलमा गयो होइन, यसरी चलिरहेको छ लकडाउन।
हजुर।
ओके, केही छैन। ओके, अनि तपाईँको भक्तपुरमा चाहिँ लकडाउनको चाहिँ होइन सर्वसाधारणहरूले चाहिँ कतिको पालना गर्नुभएको छ, त्यस्तो कोही समस्याहरू देखिएको छ कि छैन भक्तपुरमा?
केही पनि गर्नुभएको छैन पालना त। हाम्रोमा त लकडाउनै लागेको छैन।
हो र?
हजुर।
अनि किन त्यहाँ किन त्यो चाहिँ सर्वसाधारणले पालना गरिरहनु भएको छैन?
खोइ झन् रमाइलो भएको छ अरे।
हो र? तपाईँ चाहिँ कतिको बाहिर निस्किनुहुन्छ? भक्तपुरवासी नै हुनुहुन्छ हजुर नि होइन?
हजुर।
भनेपछि उहाँहरूलाई के भन्नुहुन्छ त्यसरी बाहिर निस्केर हिँड्ने सर्वसाधारणहरूलाई? फेरि आज पनि एकजनालाई चाहिँ अब कोरोना भाइरस सङ्क्रमित भेटियो भनेर न्युज आइसकेको छ है।
अब त भक्तपुरमा कर्फ्यू लगाइदिने हुन्छ भन्न चाहन्छु म चाहिँ। अब त्यति हो।
कर्फ्यू लगाइदियो भने चाहिँ बेटर हुन्छ भन्नुहुन्छ?
अनि हो त नि।
ओके ल ठिकै छ, अब भनेको नमान्ने भएपछि त अब कर्फ्यू लगाउनै पर्ने हुन्छ है यो टाइममा।
हजुर।
ओके दीक्षाजी कल गर्नुभयो प्रोग्रामको अन्त्य अन्त्यतिर पनि है। अब हामी अब प्रोग्राम पनि सकिन सकिन लागिसकेको छ। यतिखेर अब हिजो अप्रिल फुल मनाउनु भयो होला अवश्य पनि, हिजो अप्रिल फुल मनाउने साथीहरूलाई सायद झुक्याउनु पनि भयो होला, उहाँहरूलाई तपाईँले सरी भन्न सक्नुहुन्छ है यतिखेर।
सरी नभन्ने म त।
हो ल ओके ठिकै छ, भनेपछि हिजो अप्रिल फुलै मनाउनु भएन छ
मनाएको थिएँ।
भनेपछि त्यस्तो अब जस उहाँहरूलाई इफेक्ट नहुने तरिकाले चाहिँ मनाउनु भयो, एकदमै राम्रो बानी रहेछ।
हजुर हजुर।
Okay thank you so much दीक्षाजी, प्रोग्राममा कल गर्नुभयो, साथ दिनुभयो। अहिले कसलाई सम्झिन चाहनुहुन्छ फटाफट?
मलाई चिन्ने सबैलाई, दीक्षा बिष्ट भनेर चिन्ने सबैलाई।
Okay thank you so much दीक्षाजी, अहिलेको लागि पनि बाई बाई है त।
Okay bye bye.
Okay bye bye. Okay भक्तपुरबाट हुनुहुन्थ्यो दीक्षा बिष्ट, उहाँले पनि हाम्रो अन्तिम कलर हुनुहुन्थ्यो, कुराकानी गरेर गइसक्नु भएको छ। ओके उहाँले भनिसक्नु भएको छ कि अब भक्तपुरमा चाहिँ लकडाउनको चाहिँ पालना गरिएको छैन भनेर भनिसक्नु भएको छ गाइस। अब हामी अब अन्त्यतिर छौँ है, अब हामी फेसबुकमा पनि जोडिरहेका छौँ। यतिखेर हामीलाई विभिन्न स्थानबाट हेरिरहनु भएको छ दर्शकहरूले, कहाँ कहाँबाट हेरिरहनु भएको छ, के के चाहिँ कमेन्ट गर्नुभएको छ, अब पढ्न थालिहाल्छु म फटाफट। यस्तै गरी सुदीप भट्टराईज्यूले nice program, keep it up, stay safe भन्नुभएको छ। Okay thank you so much सुदीपजी। अनि यस्तै गरी मानसिंहज्यूले चाहिँ गुड इभिनिङ ओम टिभी भन्नुभएको छ, गुड इभिनिङ हजुर मानजी, सन्चै हुनुहुन्छ। यस्तै गरी दीक्षा विष्टज्यूले चाहिँ ओम भन्नुभएको छ, ओम नमस्कार दीक्षाजी, उहाँले हुन सायद अहिले कल गर्नु पनि होइन। यस्तै गरी आरडीज्यूले ओम छ म पनि हेरिरहेको छु ल भन्नुभएको छ, ओके हजुर। यस्तै गरी चित्र थापाज्यूले चाहिँ ओम नमस्ते भन्नुभएको छ, ओम नमस्कार हजुर। यतिखेर हामीलाई विभिन्न स्थानबाट हेरिरहनु भएको छ दर्शकहरूले, म तपाईँहरूको कमेन्ट पढिरहेको छु टाइममा, किन भन्दा अब फास्ट फास्ट कति फास्ट बोल्यो कि ललिताले भन्दा तपाईँहरूलाई लागिरहेको होला होइन, समय एकदमै कम छ होइन। अब कुराकानी गर्दा गर्दै समयले चाहिँ कुन बेला अब होइन नेटवर्क काटिसकेको हुन्छ थाहा नै हुँदैन। यसै गरी हामीलाई चाहिँ अहिले प्रतीक्षा शाह अनि प्रतीक्षा बी बुढाथोकी हेरिरहनु भएको छ, ओम दर्शन भन्नुभएको छ प्रतीक्षाजीले, ओम नमस्कार हजुर, आरामै हुनुहुन्छ भन्न चाहन्छु। अनि यस्तै गरी हामीलाई ओम दर्शन पनि भन्नुभएको छ है उहाँले फेरि पनि, ओके ओम दर्शन। यस्तै गरी हामीलाई विभिन्न स्थानबाट कमेन्ट गरिरहनु भएको छ यहाँ, अब यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ है, हामीलाई फेसबुक पेजबाट पनि हेरेर एकदमै साथ दिइरहनु भएको छ यो टाइममा। अब विभिन्न स्थानबाट हेर्नुहुन्छ यो टाइममा, अब तपाईँहरूलाई चाहिँ हामीले एकदमै बोर फिल नहोस्, एकदम तपाईँहरूलाई टाइम पास होस्, तपाईँहरूलाई चाहिँ इन्जोय गर्ने टाइममा अलिकति इन्टरटेनमेन्ट दिउँ भन्ने हिसाबले चाहिँ अब हामी हरेक दिन त जोडिरहेका हुन्छौँ, तर अझ स्पेसल्ली चाहिँ यो टाइममा चाहिँ अब सबैजना लकडाउनले गर्दा घर घरमा हुनुहुन्छ होइन, त्यही भएर जसले कार्यक्रममा चाहिँ कमेन्ट गर्नुभयो होइन, एकदमै अब माया दिनुभयो, माया देखाउनु भयो, यो टाइममा कल गरेर साथ दिनुभयो, उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु इभिनिङ लिङ्क प्रोग्रामबाट। म मेरो व्यक्तिगत तर्फबाट अनि मेरो होल युनिटको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद। यो लकडाउनको टाइममा सबैजना घरमा बस्नुहोला, सेफ रहनुहोला। जस्तो कि म प्रोग्राम चलाउँदा पनि हेर्नु त कति सेफ छु, मास्क चाहिँ किन नलाउनु भएको भनेर तपाईँहरूलाई चाहिँ रिस उठी पनि रह होला होइन। अब बोल्नुपर्छ म होइन, बोल्दाखेरि अलिकति अप्ठ्यारो हुने भएको कारणले चाहिँ मैले मास्क चाहिँ यो टाइममा लगाएको छैन, किन भन्दा अब स्टुडियोमा म एक्लै छु यतिखेर, त्यही भएर चाहिँ अब यहाँ वरिपरि कोही पनि हुनुहुन्न, त्यही भएर तपाईँहरू चाहिँ सबैजना सेफ रहनुहोला। आज लकडाउनको 10औं दिन पनि रहेको छ र 10औं दिनको दिन चाहिँ आज फेरि एकजनालाई चाहिँ कोरोना भाइरस देखिएको छ भन्ने न्युज अहिले भर्खरै आइसकेको छ। त्यस कारणले गर्दा लकडाउन अब थपिएको छ, त्यस कारणले गर्दा तपाईँहरू सबैजना चाहिँ एकदम सेफ रहनुहोला, बी केयरफुल भन्न चाहन्छु यो टाइममा। त्यही भएर सबैजना एकदम इन्जोय पनि गर्नुहोला, घरमै बसेर प्रोग्रामहरू यसरी हेरेर चाहिँ इन्जोय गर्नुहोला। ओके दर्शक पनि आज जसले हेरेर साथ दिनुभयो, भोलिको दिनहरूमा पनि यस्तै गरी तपाईँहरूको साथ सहयोगको चाहिँ एकदमै आशा गरिरहेको छु मलाई ललिता सिग्देल। र अब समय सकिने लागिसकेको छ, ललिता छिटो गर न भनिरहनु भएको छ हाम्रो प्रोड्युसर सरले। ओके सर, म एकदम फास्ट फास्ट गइरहेको छु, फास्ट फास्ट बोलिरहेको छु होइन। यस्तै गरी महेशी पनि ल ल ओके ओके भनिरहनु भएको छ, अनि हाम्रो उमेशजी पनि ओके ओके भनिरहनु भएको छ। ओके दर्शक पनि तपाईँहरूले अब छुट्टी बेला भइसकेको छ, म सबैजना सेफ रहनुहोला, आफ्नो केयर गर्नुहोला, ह्यान्ड सेनिटाइजर युज गर्नुहोला, बाहिर निस्किँदा चाहिँ पन्जा चाहिँ लगाउन नबिर्सिनु होला, सँगसँगै घरबाट बाहिर निस्किँदा चाहिँ एकदमै फुल बाउला लगाएर मात्र निस्किनु होला। र अब घरबाट बाहिर निस्कँदा अथवा घरबाट बाहिर घरभित्र आउँदाखेरि चाहिँ तपाईँहरूले साबुन पानी चाहिँ एकदमै युज गरेर सफा चिटिक्क बनेर चाहिँ घरभित्र प्रवेश गर्नुहोला। यो टाइममा चाहिँ आफ्नो साथीहरूको लागि चाहिँ होइन अब नबोलाउनु होला यो टाइममा चाहिँ भन्दै भन्दै अहिलेको लागि भने प्रोग्रामबाट मलाई इभिनिङ लिङ्क प्रोग्रामलाई चाहिँ बिदा दिँदै हामी सम्पूर्ण युनिटहरू यतिखेर बिदा हुन चाहन्छौँ। तपाईँहरू चाहिँ इन्जोय गर्नुहोला, सेफ रहनुहोला, ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। Bye bye everyone.